Hello, namaste, and a very good afternoon, everybody. Yes, definitely it's Friday. Friday भनेपछि it's my day र तपाईँको पनि of course. र सधैँ फ्राइडेको दिन म स्मिता उपस्थित हुन्छु तपाईँको धेरैभन्दा धेरै कल्स लिनको लागि र तपाईँलाई मिठा मिठा गीतबाट भरपुर मनोरञ्जन दिनको लागि। सो कार्यक्रम सुनिराख्नुहोला। कार्यक्रममा हामी रहनेछौँ 3 बजेसम्म, 2 घन्टाको कार्यक्रम हो यो। र तपाईँको लागि भनेर नम्बर्स पनि खुला रहेको छ, 5541905, 5541906, यी दुवै नम्बर्स तपाईँको लागि एभाइलेबल रहेका छन्। मेल र फिमेल भनेर हामीले छुट्याएका छैनौँ र तपाईँलाई थाहा नै छ यो कार्यक्रममा बेसिकली के हामीले गर्छौँ भनेर। तपाईँको कल्स लिन्छौँ र दुईजनाको कल, त्यस पश्चात गीत, सानो कमर्सियल ब्रेक, त्यस पश्चात तपाईँको कल्स अनि फेरि गीत, यस्तै यस्तै क्रम चाहिँ जारी रहनेछ 3 बजेसम्म। सो कार्यक्रममा कल गर्नुहोला र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1 बजेर 8 मिनट गइसकेको छ र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले। र दसैँ पनि सकिसक्यो हिजोदेखि अफिसियली र अब what next भन्ने कुरा त अफकोर्स सम्पूर्ण साथीहरूलाई थाहा नै छ, तिहार आउँदैछ र तिहारपछि छठ। सो फेस्टिभ मुडमै छौँ हामी र धेरै पटक हामीले भनिरहेका छौँ यो अलिकति यो हुन्छ नि टाइम आउट, यो धेरै सेलिब्रेसन देखेर चाहिँ अलिकति ब्रेक लागेको टाइम हो जस्तो लाग्छ र अलि ब्याक टु बिजनेस। अवश्य पनि तपाईँले काममा तल्लीन भइराख्नु भएको छ होला र अब काम गर्दाखेरि अब हिजोसम्म छुट्टी थियो भनेदेखि आज फेरि काममा तपाईँ जानु भए पनि फेरि अब विकेन्ड सुरु हुन्छ। त्यही भएको भएर तपाईँ अलिकति एनर्जाइज फिल गरिराख्नु भएको छ होला त्यो सोचेर कि। सो यो टाइमलाई अझ रमाइलो गर्नको लागि म उपस्थित छु। तपाईँको कल्स हामी लिन्छौँ, तर अहिले पनि हामी okay, we can take a call straight away. Hello, नमस्ते। हेलो, नमस्ते। ओके, सम्पूर्ण साथीहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने नीति नियम जे जे हामीले चाहिँ रुल्स एन्ड रेगुलेसन भनिरहेका छौँ, अप्नाइरहेका छौँ। गएको हप्ता मैले हुन्छ नि तपाईँलाई जे भए पनि हामी रिपिटेटिभ कलर्सलाई पनि लिन सक्छौँ भन्ने खालको भनेका थियौँ भनेदेखि, तर आजको कार्यक्रममा गएको दिनहरूमा जस्तो रुल्स रहेको थियो त्यही कुराहरू हामी फलो गर्नेछौँ। सो यस, कोही साथी हुनुहुन्छ लाइनमा? हेलो, नमस्ते। हेलो, नमस्ते।
हेलो,
हजुर नमस्ते,
गुड आफ्टरनुन, नमस्ते दिदी।
भेरी गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
म सुनसरीको दुहबीबाट राजेश कुमार माझी।
राजेश कुमार माझी।
हजुर दिदी, अहिले जस्ट बन्द भयो त यो कान्तिपुरको प्रसारण।
ओके, के भन्नुभयो?
जस्ट अहिले नि 2 मिनट अगाडि त्यो प्रसारण बन्द भयो त दिदी।
बन्द भएको थियो,
अहिले पनि बन्द छ त।
अहिले पनि बन्द छ?
हजुर हजुर, यो पूर्वाञ्चलतिर।
पूर्वतिर हो? ए हजुर हजुर, त्यो चाहिँ हामी थाहा पाइसक्नु भएको छ होला, केही मिलाइराख्नु भएको छ होला है। म त यहाँ स्टुडियोमा छु, अब थाहा तपाईँले भनिहाल्नुभयो म।
हजुर, म कार्यक्रम सुन्दैछु नि त, त्यही कारण
हजुर हजुर, ओके। लास्ट विक पनि गर्नुभएको थियो है हामीलाई कल?
यो दसैँमा
हजुर हजुर हजुर, ल ठिकै छ। त्यो कुराहरू चाहिँ हामी हुँदैन, अहिले 2 हप्ता पछाडि आउनु भएको थियो। अब गएको हप्तामा हामीले चाहिँ यो रुललाई अप्नाएका थिएनौँ, त्यो भएको भएर।
त्यो 2 हप्तापछि त दसैँमा अहिले शुभकामना दिन त्यही मात्रै बोलाएको।
हजुर हजुर, ओ एक्ज्याक्टली एक्ज्याक्टली। र
हजुर, तपाईँले भन्नुभयो नि अब अगाडि हप्ता पनि कल गरेको मान्छेले पाइन्छ कल गर्न, त्यही कारणले मैले कल गरेको दिदी।
ओ तर तपाईँले चाहिँ भाद्र 16 गते चाहिँ गर्नुभएको रहेछ, थाहा छ तपाईँलाई?
हजुर हजुर, हजुर, थाहा छ, थाहा छ दिदी।
अनि राजेशजी, दसैँ कस्तो भयो तपाईँको?
हजुर, दसैँ राम्रो आयो, अब पूर्वाञ्चलमा आयो प्रसारण दिदी।
ए आयो आयो आयो, देख्नुभयो कति छिटो हुन्छ है भन्छ।
जस्ट आयो। हजुर,
अनि राजेशजी, कार्यक्रम सुनिराख्नु भएको छ, अब बज्ने गीत चाहिँ 10 जनालाई कतिजना को कोलाई सुनाउन चाहनुहुन्छ?
अब 10 जना सुनाउनु पर्छ त सर्वप्रथम त तपाईँलाई र टेक्निसियन बोरोलाई र कान्तिपुर एफएम सुनिराखेका सम्पूर्ण साथीलाई सुनाउन चाहन्छु। र 10 जना भन्नुपर्दा प्यारी साथी पुष्पा चौधरी, पूर्वेली पञ्चा, एक्सन विराज राई, भोजपुरी निशा चामलिङ, गणेश श्रेष्ठ, सबिना मगर, राय अशोक, मेखु राई, आयुषा नेपाली, गीता केसी, घायल रमा, एलिसा राई, मन्जु राई, Namrata Rai.
Okay, thank you thank you. Rajesh Kumar Majhi हुनुहुन्थ्यो र कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, मोरङबाट समीक्षा लिम्बू, हाल चाहिँ यता धनकुटातिर छु।
समीक्षा लिम्बू। हाल कहाँबाट भन्नुभयो?
हजुर,
कहाँबाट भन्नुभयो?
म हाल चाहिँ यता देउराली धनकुटामा छु, घुम्न आएको भन्नुपर्छ।
अहिले घुम्न आउनुभएको?
हजुर,
के छ विशेषता त्यहाँ घुम्नको लागि?
विशेष?
विशेष यहाँ टिका पुर्ने मेला लाग्छ अनि मेलामा आएको भन्नुपर्छ।
ए हे, लास्ट टाइम त्यही तपाईँले यही भन्नुभएको हो, मेला लाग्छ जाउँ कि नजाउँ भन्ने? तपाईँसँग होइन होला, तपाईँले हो?
हजुर मै हो। हजुर म हो, मै हो।
ओहो, भनेपछि तपाईँले फुर्सद मिलाएर जानुभएछ मेलामा, मेला हेर्न।
एकदम
ओहो, अनि रमाइलो भयो?
रमाइलो। खोइ अब साथीहरू त एउटा आमाले पुर्याउन जानुभएछ। अब आमा त्यो पुर्याइ आएपछि चाहिँ घुमिन्छ होला। म चाहिँ गाडीबाट उत्रेर डरले के एकदम छुट्टी भएर बसिरहेको छु।
ओहो, के को डर?
एकदम त्यो पाहाडको गाडी घोप्टाउनु आँटेर झन्डै मारेको क्या।
ए बाटो पनि त्यस्तै होला होइन?
बाटोले एकदम खराब रहेछ क्या,
हजुर, अनि डर लाग्यो।
डर लाग्यो भन्नुपर्छ।
ओहो, अलि नेपालको बाटो अलिकति गाह्रै छ है।
हजुर हजुर।
त्यो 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 कुरामा चाहिँ सरकारले हेरिदियो भने चाहिँ कति राम्रो हुन्थ्यो होला।
त्यो चाहिँ राम्रो हुन्थ्यो। खोइ हेरिदिने कि नदिने हो,
बस कतिको प्याक छ
पारै रहेछ भन्नुपर्छ। एकदम जाडो मौसम छ।
होइन? बसमा कतिको भिडभाड छ?
मौसम त खासै भिडभाड त छैन, आज चाहिँ घाम लागिरहेछ भन्नुपर्छ।
होइन होइन, मौसम होइन, बस भन, बस तपाईँ चढ्नु भएको बस नि कतिको भिडभाड थियो भने कि त्यो टाइममा?
ए दसैँको मौका हो, एकदम भिडभाड थियो भन्नुपर्छ।
त्यस्तो बाटोमा त अब बसमा पनि त धेरै धेरै त्यो धेरै यात्रुहरूलाई त राख्नु भयो हुँदैन थियो नि त है।
होइन धेरै त्यो धेरै लोड भएर होला है, एकदम घोप्टेर म त डर लाग्यो है, म त त्यो ठाउँै छोडिरहेको थिएँ भन्नुपर्छ।
ल ठिकै छ, अब तपाईँ सेफली बसिराख्नु भएको छ होइन, यही कुरामा चाहिँ खुसी मनाऊ।
हजुर।
अब बज्ने गीत 10 जनालाई डेडिकेट गर्न सक्नुहुन्छ, कसलाई गर्नुहुन्छ?
अब 10 जना हुँदा पनि मलाई जो जतिले समीक्षा लिम्बू चिन्नुहुन्छ सम्पूर्ण मेरो साथीहरूले सुनाउन चाहन्छु भन्दै छुट्टिन्छु। Bye.
Okay, bye bye, how sweet. र समीक्षा लिम्बू हुनुहुन्थ्यो र कार्यक्रममा तपाईँ पनि हामीलाई कल गर्न सक्नुहुन्छ 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। र मेल र फिमेल भनेर कुनै पनि हामीले छुट्याएका छैनौँ लाइन, जुनैमा लाग्छ त्यहीमा चाहिँ गर्न सक्नुहुन्छ कल। अहिले भने चाहिँ गीतको पालो, गीत पछाडि सानो कमर्सियल ब्रेक, त्यस पश्चात हामी तपाईँको खोज लिउँला। अहिले पनि यो गीत तपाईँको लागि। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि कार्यक्रम सुन्दै हुनुहुन्छ केजी नेपाल। आजको शुक्रबारको दिनमा म स्मिता उपस्थित हुने गर्दछु। तपाईँलाई थाहा नै छ, हरेक शुक्रबार तपाईँको धेरैभन्दा धेरै कल्स लिने जमर्कोका साथ हामी मिठा मिठा गीतहरू पनि लिएर आउने गर्छौँ। र अहिले पनि हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। हेलो, नमस्ते।
नमस्ते दी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म वरुण चञ्चले।
वरुण चञ्चले।
हजुर,
अनि वरुणजी कहाँबाट आज चाहिँ?
म यता भुसुर सडनन्द नगरपालिका 2बाट दी।
ओहो, भोजपुरबाट हो अहिले चाहिँ। वरुण, तपाईँ पहिला यहाँ कताबाट गर्नुहुन्थ्यो?
म त्यता नारायणटारबाट अनि त्यहाँ जे होस् तल गौरीघाटबाट गर्थेँ।
नारायणटार। तर वरुणजीले भाद्र 30 गते गरिसक्नु भएको रहेछ है।
यहाँ सुन्नु न दी, मेरो पालो छैन भने होइन, म यहाँ मेरो दिदीलाई बोल्न दिन्छु नि, हुन्छ?
हजुर हजुर। अह, ए त्यस्तो पनि पाइन्छ र? ल ल ल ल दिनुहोस् दिनुहोस् ल।
अनि किन न? ए हुन्छ ल, दिदी बोल्नुहुन्छ नि त।
अह,
हेलो।
हजुर, तपाईँको शुभ नाम?
हजुर
तपाईँको शुभ नाम दिदी? वरुणजीको दिदी।
हजुर हो त,
त्यही त, तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो रमला राई।
रमला राई।
हजुर
अनि तपाईँ पनि भोजपुरमै बस्नुहुन्छ अहिले?
हजुर बस्छुमै।
ए अनि के गर्नुहुन्छ रमलाजी?
म केही गर्दिनँ, घरमै।
घरमै बस्नुहुन्छ? दसैँ कस्तो भयो तपाईँको?
हजुर दसैँ रमाइलो भयो सबै परिवारसँग बसेर।
हो। अनि दक्षिणा कति कलेक्ट गर्नुभयो त?
हजुर अहिले दसैँ त गर्ने त नै छैन।
गनेको नै छैन।
हजुर
ओहो, भनेपछि तपाईँलाई पैसा फालाफाल रहेछ, त्यस्तो एकदमै एक्साइटेडै नहुनु भएको है।
हजुर हजुर अहिले माइती छु है, रमाइलो छ दसैँ रमाइलो भयो।
ल,
अब आउँदै गरेको तिहार पनि रमाइलो नै हुन्छ होला।
माइती आउनु भएपछि त झन् एकदमै सबैले खाना बोलाउने, ओहो छोरी कस्तो के छ हालखबर भनेर झन् एकदमै हुन्छ नि, झन् माया गर्नुभएको छ होला।
हजुर
कति कति दिन अथवा कति महिनापछि आउनुभएको तपाईँ माइती?
म एक वर्ष पछाडि।
ओहो, एक वर्ष पछाडि। के दसैँमा मात्रै आउनुहुन्छ कि क्या हो?
हजुर होइन, अब त्यस्तै दसैँमा मात्र होइन, अरू बेला पनि आउँछु। अब त्यस्तै समस्या परेर अब हुन्छ नि, अब टाढो टाढो भएको कारणले गर्दा।
घर पनि हेर्नु पर्यो होइन? कहाँ कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ भोजपुरै हो हुनु चाहिँ है, अनि अब त्यति आउनु पाइँदैन। भोजपुरै भने अब टाढै पर्छ होइन,
त्यही भएर धेरै रमाइलो छ, धेरै खुसी छु।
ल, एकदमै खुसी साथ मनाउनु होला।
हजुर
अब अरू अब तिहार पनि, तिहारसम्म बस्नुहुन्छ तपाईँ कि घर जानुहुन्छ?
हजुर, म तिहारसम्म बस्छु।
ओहो, माइती बसेर झन् रमाइलो हुने भयो होइन त? ल, एकदमै रमाइलो गर्नु होला।
हजुर हजुर, यसपालि
अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ रमलाजी? 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ तपाईँले?
है हजुर, आज बज्ने गीतहरू है, मेरो छोरीहरू आज घर फर्किँदैछ होइन, मेरो छोरीहरूलाई सेवामा सेवानीलाई शुभयात्रा भन्न चाहन्छु। अनि मेरो भाइ वरुण भीम, बहिनी हिमालयलाई सुनाउन चाहन्छु।
यति हो। Okay, thank you so much, bye bye. Ramala Rai हुनुहुन्थ्यो र सम्पूर्ण साथीहरूलाई चाहिँ हामीले सम्पूर्ण साथीहरूलाई हामी भन्न चाहन्छौँ कार्यक्रममा कल गर्नुको लागि 5541905 र 5541906 हाम्रो नम्बर्स त छँदैछ र साथमा हाम्रो रुल्स एन्ड रेगुलेसन रहेको छ। तपाईँले आज कल गर्नुभएको खण्डमा अबको 2 हप्तासम्म तपाईँले कल गर्न पाउनुहुन्न र तेस्रो हप्तामा बल्ल कल गर्न सक्नुहुन्छ। आजको तेस्रो हप्ता होइन कि अबको तेस्रो हप्तामा तपाईँले बल्ल कल गर्न सक्नुहुन्छ 2 हप्ता पश्चात। सो अबको 2 हप्ता पश्चात भनेपछि अबको 2 हप्ताको अर्को हप्ता। ओके, is it clear? र अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा।
खड्ग सुब्बा। लास्ट टाइम पनि कुरा भएको थियो है हाम्रो दसैँको टाइममा।
हाम्रो भएको थियो होइन, तर एक महिना अगाडि हो। म त्यस्तो रुल त एकदमै फलो गर्छु होइन।
त्यही त, ओ होइन, दसैँको टाइममा हाम्रो कुरा भएको थियो जस्तो लाग्छ मलाई।
दसैँको टाइममा भन्दा पनि हिजो पनि भएको थियो होइन,
ए, हिजो होइन, वेनसडे होला सायद।
वेडनेसडे भएको थियो। अनि दसैँको टाइममा भएको थिएन होइन, अब शुक्रबार चाहिँ भने।
ए यो कार्यक्रममा चाहिँ भएको थिएन भन्न खोज्नुभयो तपाईँले?
हजुर हजुर, पक्कै पनि
ओके, ल ठिकै छ। तपाईँले याद गरिराख्नु भएको छ कि तपाईँले लेख्नुहुन्छ कि के कसरी याद हुन्छ तपाईँलाई?
म एकदमै लेखेर पनि हो होइन, मनमा अब यो आज लाग्यो होइन, अब म ठ्याक्कै 2 हप्ता पछाडि मात्रै म फोन ट्राई गर्न थाल्छु होइन।
वा,
त्योभन्दा अगाडि चाहिँ एकदम सुनेर साथ दिन्छु अनि फोन चाहिँ म ट्राई गर्दिनँ कि। अब रुल हुन्छ नि त, अब रुलमा चल्नै पर्ने हुन्छ होइन।
हो, एक्ज्याक्टली,
अब अन्य साथीहरूले सुन्दा पनि अलिकति अलिक कस्तो कस्तो हुन्छ नि त, अब रुललाई मिचेर आएको अब त्यस्तो हुन्छ होइन। त्यही भएर म चाहिँ कस्तो भने तपाईँले जे भन्नुभएको छ त्यो रुलमा चाहिँ हिँड्ने चलेकै हुन्छु।
How sweet. एकदमै तपाईँले एकदमै फलो गर्नुहुँदो रहेछ, धेरै धेरै खुसी लाग्यो है। र फोन नलगाउने टाइममा चाहिँ सुनेर साथ दिन्छु पनि भन्नुभयो, त्यो झन् एकदमै मन छुने।
हजुर
र कतिपय साथीहरूले चाहिँ अब हुन त अब हात चिलाउने होला सायद होइन, फोन गरेन भने।
हजुर हजुर, पक्कै पनि। होइन, यस्तो हुन्छ नि त, अब कतिपय साथीहरूले होइन अब धेरै अब प्रोग्रामलाई माया गर्नुहुन्छ होइन, प्रोग्राम एकदमै रमाइलो हुन्छ होइन।
हो,
शुक्रबारको प्रोग्राम त झन् त्यति नै रमाइलो हुन्छ होइन। अब सबैले अब धेरै कल पनि लिनुहुन्छ अनि एकदमै स्विट चलाउनुहुन्छ प्रोग्राम होइन। तपाईँसँग बोल्न एकदमै रुचाउँछन्। अब म लगायत अन्य अब धेरै श्रोताहरूले रुचाउनुहुन्छ तपाईँसँग बोल्न, कस्तो रमाइलो हुन्छ होइन।
ओहो, हो है,
त्यही भएर पनि हो, त्यही भएर पनि हो। अब त्यस पछाडि अब फटाफट कलहरू लिँदाखेरि कस्तो हात चिलाउँछ अनि कहिलेकाहीँ अब फोन लागिहाल्छ होइन, अब लागेपछि बोल्न।
लिइहाल्नुहुन्छ कि आज अलिकति मन एकदमै हुन्छ नि आज पग्लेको छ कि भन्ने हिसाबले पनि ट्राई गर्नुहुन्छ होला कि मेरो विचारमा है। साथीहरूले एकदमै मिठो बोल्नु हुँदो रहेछ होइन
हजुर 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 हजुर, पक्कै पनि। हजुर पक्कै एकदमै है।
तपाईँ।
सबभन्दा पहिले चाहिँ अब यस्तो हो नि त, अब तपाईँसँग बोल्न एकदमै रमाइलो हुन्छ नि त, त्यही भएर पनि अब साथीहरूले ट्राई गर्नुहुन्छ, अब के भन्ने होइन।
ओहो, मक्ख बनाउनु त तपाईँबाट सिक्नु पर्दो रहेछ त खड्गजी है। ल, thank you so much.
हजुर हजुर, होइन मैले मक्क बनाउन खोजेँ होइन क्या, रियलीमा I mean really भनेको हो मैले।
ल, तपाईँको कम्प्लिमेन्ट। हजुर हजुर, ओके, भनेपछि I really appreciated, तपाईँले एकदमै एकदमै हुन्छ नि मिन गर्नुहुन्छ भने thank you so much. र अब बज्ने गीत चाहिँ तपाईँले को कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर,
10 जनाको नाम मेन्सन गर्नु होला।
अब बज्ने गीत सुनाउनु पर्दा भर्खरै मात्रै कल गर्दै हुनुहुन्थ्यो हाम्रो मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चले, यसलाई धेरै सम्झना, अनि एकदम भोजपुरतिर हुनुहुन्छ, उसलाई धेरै सम्झेको छु भन्न चाहन्छु। त्यस्तै गरेर बोल्नु हुनुहुन्छ खुसीमा, त्यस्तै गरेर रेनिसा राई हुनुहुन्छ धनकुटातिर, त्यस्तै गरेर पूर्वली पञ्च धनकुटातिरै हुनुहुन्छ। अनि अनलाइनमा सुनेर एकदम साथ दिने साथी हुनुहुन्छ चक्र पान्तावा, त्यस्तै गरेर सुजाता राई हुनुहुन्छ यता खोटाङतिर होइन, अनि त्यस्तै गरेर बबिना चामलिङ धरानतिर, अनि आशा याम्बु हुनुहुन्छ भेरेटारतिर, एकदम धेरै सम्झेको छु आशा चाहिँ भन्न चाहन्छु। अनि पार्वती खत्री, गीता केसी र घाल रामालाई पनि धेरै सम्झना भन्दै नमस्ते, बाई।
ओके, बाई बाई। खड्ग सुब्बा हुनुहुन्थ्यो मलेसियाबाट। र कार्यक्रममा अब भने पालो भएको छ गीतको। गीत पश्चात सानो कमर्सियल ब्रेक जाने कि हामी गीत राख्ने दिपकजी? Okay, we can play a beautiful number. र यो गीत रहेको छ विधान श्रेष्ठको स्वरमा भन्ती सानीले, चेतन कार्कीको शब्द र विधान श्रेष्ठकै म्युजिकमा तपाईँको लागि यो गीत।
दिउँसोको 1:40 गइसकेको छ। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र दिपकजी हुनुहुन्छ त्यहाँ टेक्निकली हेल्प गरिराख्नु भएको छ र कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ। हामी 3 बजीसम्म रहन्छौँ र तपाईँको लागि मिठा मिठा गीतको साथसाथै तपाईँको कल चाहिँ धेरैभन्दा धेरै लिने जमर्कोका साथ हामी आएका छौँ, तपाईँलाई थाहा नै छ। र अहिले भनि हामीसँग कोही साथी लाइनमा हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एकै सास दिन्छु। कसम हो कसम, कसम हो कसम, मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एकै नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर। नमस्ते।
ओहो, को गायिका आयो यहाँ चाहिँ मार्केटमा अब?
म भोजपुरबाट अमृता राई।
ओहो, अमृता राई पो हुनुहुँदो रहेछ है, नयाँ गायिका।
नयाँ गायिका होइन, यस्तो हल्का गाएको मात्रै हो, तर
म गाएको मात्रै हो, गुनगुनाएको मात्रै हो?
गुनगुनाएको मात्रै हो।
एकदमै राम्रो गुनगुनाउँदो हुनुहुँदो रहेछ है।
हजुर,
लय अलि यताउता भए पनि तर धेरै चाहिँ मिलाउनु भयो। म पनि जज जस्तै भइदिउँ न।
ट्राई गर्छु गाउनलाई, त्यति राम्रो चाहिँ गाउँदिनँ होइन अब।
के भन्नुभयो? होइन, एकदमै राम्रो गाउनु भयो, तै पनि हुन्छ नि जजले जज गरे जस्तो गरेर मैले पनि जज गरिदिरह, केही त नराम्रो भन्नु पर्यो नि भनेर, होइन?
Thank you, thank you, जज गरेर भनिदिनु भयो होइन, एकदम तपाईँलाई धेरै धेरै धन्यवाद है।
अमृता के भन्नुभयो तपाईँले? राई?
राई
कहाँबाट? भोजपुरबाट।
भोजपुरबाट।
तपाईँ पनि भोजपुरबाट। अनि तपाईँलाई गाउन मनपर्छ
हजुर, एकदमै गाउन मनपर्छ।
हो? अनि के भविष्यको लक्ष्य गायिका हुने हो?
हजुर, गायिका हुने चाहिँ हो है, अब ट्राई गर्छु।
कति वर्ष हुनुभयो अहिले, सोध्न मिल्छ?
म
हजुर।
अनियर नगरौँ होला हौ,
ओहो, नगर्ने? ल ठिकै छ, म पनि फोर्स गर्दिनँ।
तपाईँलाई अफियरमा नै म सुटुक्क भन्छु नि है।
सबै साथीले अफेरमै भन्नुहुन्छ।
हो नि अफियर।
ल ठिकै छ। कार्यक्रममा तपाईँले अब गीत पनि सुनाइहाल्नुभयो। अब गीत अब तपाईँले आफ्नो लाइभ भर्सन सुनाउनु भए पनि धेरै साथीहरूले चाहिँ अब रेकर्डेड भर्सन अरू सिङ्गरको सुन्न मन लागेको छ होला, डेडिकेट गर्न चाहनुहुन्छ होला तपाईँले। सो को कसलाई गर्न चाहनुहुन्छ भन्नुहोस् न त।
10जना है, 10जना स्पेसली सम्झिनु पर्दा विशेष बोनसमा चाहिँ हजुरलाई होइन, अनि रेडियो कान्तिपुरलाई अब बज्ने गीत सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु।
हजुर।
अनि त्यस पछाडि मेरो प्यारो दादा हुनुहुन्छ धनकुटातिर, उहाँलाई एकदम सम्झना। अनि बिनु साम्पाङ हुनुहुन्छ, अनि पार्वती खत्री पारू हुनुहुन्छ, सुरज बराल, राई अशोक, अनि प्रकाश लुइटेल सिसेली हुनुहुन्छ, पूर्वेली पञ्च हुनुहुन्छ, नानु सङ्गीतालाई पनि धेरै धेरै सम्झना। अनि गणेश श्रेष्ठ हुनुहुन्छ, अनि त्यस पछाडि ममता घिमिरे, जितन घिमिरे लगायत जति पनि मलाई।
Okay, thank you, thank you. जति पनि अमृता राईलाई चिन्नुहुने सम्पूर्णलाई गीत सुनाउन चाहन्छु। That's what she wants to say, I guess. र अहिले भने अर्को साथी हुनुहुन्छ लाइनमा, फटाफट हामी उहाँसँग कुरा गर्छौँ, त्यस पश्चात गीत राखौँला। हेलो, नमस्ते।
हजुर नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म मुस्कान राई खोटाङदेखि।
मुस्कान राई खोटाङदेखि। के गर्नुहुन्छ मुस्कान?
हजुर, म केही गर्दिनँ, घरमै व्यस्त हो
घरमै व्यस्त, घरको काम गर्दै हो।
काममा। हजुर,
अनि कार्यक्रम सुन्नुहुन्छ तपाईँ?
सधैँ सुन्छु, आज फोन चाहिँ फर्स्ट टाइम हो।
हो, एक्ज्याक्टली, मैले पनि त्यही सोचिरह, तपाईँ फर्स्ट टाइम म तपाईँसँग कुरा गर्दैछु जस्तो फिल भइरहेको थियो।
हजुर
भनेपछि तपाईँले सुन्नु त हुन्थ्यो, तर लगाउन चाहिँ फर्स्ट टाइम लगाउनु भयो कि पहिला पनि लगाउनु भएको थियो, ट्राई गरिराख्नु भएको थियो तर लागेन, के हो कुरा?
हजुर, ट्राई चाहिँ गरिरहेको थिएँ तर लाग्दैन थियो, आज लाग्यो, खुसी छु।
मलाई पनि एकदमै खुसी लाग्यो र दसैँ लाग्यो होला सायद लाइनलाई, त्यही भएको भएर तपाईँको अलिकति खुकुलो भयो है।
सायद होला।
ल ठिकै छ। अनि कार्यक्रममा कल गरिहाल्नुभयो, अब डेडिकेसनको लागि अवश्य पनि आउनुभएको छ, को कोलाई सम्झाउन चाहनुहुन्छ?
होइन, मलाई चिन्ने नचिन्ने सबै साथीहरूलाई सम्झन चाहन्छु अनि गीत पनि डेडिकेट गर्न चाहन्छु। Bye bye.
Okay, thank you so much, how sweet. नाम चाहिँ उहाँले मेन्सन गर्नु भएन, अब रेगुलरली सुन्नुहुन्छ भने त रुल्स एन्ड रेगुलेसन थाहा थियो होला। 10 जनाको नाम चाहिँ तपाईँले मेन्सन गर्न सक्नुहुन्थ्यो, तर तपाईँले सम्पूर्णलाई मात्रै भन्नुभयो।
सो पर्टिकुलरली उसलाई भनेर चाहिँ डेडिकेट गर्नु भएन। सो अर्को पटक तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँलाई रुल थाहा छैन भनेदेखि। सो अब भने गीत हामी राख्न चाहन्छौँ। यो गीत रहेको छ साहिल जमीर अलीको स्वरमा हुरी, र म्युजिक पनि साहिल जमीर अलीकै रहेको छ र म्युजिक पनि लिरिक्स, म्युजिक र गायन सबै साहिल जमीर अलीको यो गीत रहेको छ हुरी तपाईँको लागि। हजुर, स्वागत छ। कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र अहिले भने हामीसँग अब सिधै अर्को साथीलाई निम्ताउन चाहन्छु कार्यक्रममा फटाफट। हेलो, नमस्ते।
हेलो,
हजुर, को बोल्दै हुनुहुन्छ?
म हिमा राई।
हिमा राई।
हजुर हजुर,
हेमा कि हिमा?
हिमा।
ए, हिना राई।
हजुर,
आहा, अनि हिनाजी कहाँबाट? भोजपुर हो?
हिमा, हजुर हिमा चाहिँ हो,
के भन्नुभयो?
हिमा
हिना, त्यही त हिना होइन?
होइन, SIMA।
या एच भन्नु भएन नि त।
हजुर हजुर हजुर
ए हिमा, ए हिना, न एन एन होइन रहेछ।
हजुर हजुर,
ओके हिमा। अनि हिमा कहाँबाट?
भोजपुरबाट।
भोजपुरबाट। मलाई लागिरहेको थियो, मैले अघि भनिहालेँ नि होइन, भोजपुरबाट भनेर है।
हजुर हजुर,
अनि के गर्नुहुन्छ हिमा?
म खासै के गर्दिनँ, यसो हल्का अब अध्ययन हो, त्यही हो।
हल्का अध्ययन। र अहिले त अब दसैँ तिहारको माहौल छ होइन?
हजुर हजुर,
अनि के अहिले पढाइ ब्रेक भइरहेछ के भेकेसनमा हुनुहुन्छ कि के छ छुट्टी?
ब्रेक दसैँसम्मको छुट्टी थियो है, अब चाहिँ फेरि स्टार्ट हुन्छ आइतबारदेखि भन्ने कुरा सरहरूले जानकारी गराउनु भएको थियो होइन।
फेरि अब 2 हप्ता पश्चात त फेरि तिहार आइहाल्छ होइन?
हजुर हजुर,
ल ठिकै छ, एकदमै राम्रोसँग मनाउनु होला, दसैँ राम्रोसँग मनाउनु भयो होला भन्ने आशा छ मलाई है।
एकदम मजाले जे होस् रमाइलो भयो। अनि हजुरहरूको कस्तो भयो?
एकदमै रमाइलो भयो र तिहार पनि एकदमै रमाइलोसँग मनाउनु होला, यही शुभकामना। र अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ हिमा?
10जनाको नाम लिनु पर्दाखेरि यहीँ फोन लगाइदिनु हुने दाइ वरुण पसलको लागि, अनि त्यसै गरी भन्नुपर्दा हजुर हजुर,
ओ my God, वरुणजीले हो? एक्सपर्ट हुनुहुँदो रहेछ है उहाँ।
म उहाँकै बहिनी हो, अनि उहाँले फोन कल लगाइदिनु भयो है, अनि हजुरसँग कुरा गर्नु पाएँ, एकदम खुसी लागिरहेको छ होइन।
मलाई पनि एकदमै खुसी लागिरहेछ।
हजुर हजुर, अनि यहाँ हुनु सम्पूर्णको लागि मोमो सब प्लस दिदीहरू सबैजना हुनुहुन्छ उहाँहरूको लागि, अनि त्यसै गरी खड्का सुब्बा अनि डोरीभित्र बस्ने प्रकाश लुटेल सुसेरी, चक्रबान्ता दाई, पदम कुलुङ, समीक्षा लिम्बू लगायत लगायत जो जसले रेडियो कान्तिपुर सुनिरहनु भएको छ उहाँहरूको लागि भन्दै केशव बुढाथोकीलाई पनि एकदमै मिस गरिरहेको छु दाई भन्दै हजुरदेखि छुट्टिन चाहन्छु। नमस्ते, बाई।
Okay, bye bye. Hima Rai हुनुहुन्थ्यो, वरुणजीले लगाइदिनु भएको रहेछ यो फोन चाहिँ। एकदमै एक्सपर्ट हुनुहुँदो रहेछ उहाँ चाहिँ, एकदमै हुन्छ नि, एकदमै सिपालु के। सो कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ। अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। सुनौ को हुनुहुन्छ। हेलो, नमस्ते।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म दुबईबाट मङ्गोलियन शिशिर मोक्तान बोल्दैछु। हजुर
मङ्गोलियन शिशिर मुक्तान। मुक्तान भन्नुभयो?
हजुर हजुर हजुर
शिशिर मोक्तान भन्नुभयो नि तपाईँले होइन?
हजुर हजुर
अनि शिशिरजी के गर्नुहुन्छ तपाईँ?
हजुर। म यहाँ जब हो अहिले, ब्रेक टाइम होइन।
कति वर्ष भयो तपाईँ दुबईमा जानुभयो?
हजुर, फोन पनि डायल गरेको ठ्याक्कै लाग्यो, लकी रहेछु।
हो, ठ्याक्कै लाग्यो है। कति वर्ष भयो तपाईँ दुबई जानुभएको?
हजुर हजुर, अलमोस्ट 1 इयर हुन लाग्यो। हजुर,
दसैँ यसपालि मिस गर्नुभयो।
धेरै धेरै मिस यो। हामी अघिल्लो वर्ष नेपालमा चाहिँ हेरौँ, अघिल्लो आउनुपर्छ त्यतिखेर चाहिँ, सायद नेपालमै सेलिब्रेट गर्नुपर्छ होला।
अर्को वर्ष पनि आउनुहुन्न होला। ए हो, तपाईँको त के कस्तो कन्ट्र्याक्ट बेसिसमा जानुभएको हो कि के हो?
हजुर हजुर, करार हजुर, 2 वर्ष हजुर,
कति कति वर्षको कन्ट्र्याक्ट हो?
2 इयर हजुर।
2 इयर्स। अर्को वर्ष चाहिँ आउनुहुन्छ होला भनेपछि।
हजुर हजुर, अनि हजुरको हजुर, अनि हजुरको दसैँ कस्तो भयो?
गएको साल जानुभएको हो? एकदमै राम्रो भयो। तपाईँले कसरी मनाउनु भयो त्यहाँ चाहिँ साथीभाइहरूसँग हो?
यहाँ पनि ठिकै, साथीभाइसँग यसो रमाइलो, त्यति त स्पेसल त हुँदैन तर पनि।
स्पेसल त पक्कै पनि घर परिवार बाहिर रहँदाखेरि त स्पेसल त पक्कै पनि हुँदैन। तै पनि केही छैन, अब स्काइप गर्नुभयो होला होइन, घर परिवारसँग बोल्नुभयो होला झन् दसैँको टाइममा त।
हजुर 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 हजुर, अहिले त इन्टरनेटको जमाना। हजुर, बलियो, धेरै साथीभाइसँग कुरा पनि भयो, अब शुभकामना आदान प्रदान होइन।
ल अर्को वर्ष चाहिँ, अर्को वर्ष
दसैँभन्दा अगाडि कुरा भएको थियो तपाईँसँग, फेरि 2 हप्तापछि ठ्याक्कै लाग्यो।
हजुर ठ्याक्कै लाग्यो। अर्को वर्ष चाहिँ अवश्य पनि आफ्नो साथीभाइ परिवारसँग चाहिँ मनाउनु होला है।
हजुर हजुर, हुन्छ
र अब भने चाहिँ तपाईँले चाहिँ डेडिकेट गर्न सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई, 10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला है त।
हुन्छ, फर्स्ट अफ अल त हजुरको लागि भन्न चाहन्छु, अब भेकेसन त इन्जोय गर्नु होला। अनि हाम्रो वरुण चञ्चले हुनुहुन्छ, हाम्रो एक्सन विराज राई, अल्का बन्तावा, अनि गीता केसी हुनुहुन्छ, एलिसा माछा राई, रियात्मा मगर, राई अशोक, प्रतीक्षा सुनार, पार्वती खत्री पारू, जसले रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नु भएको छ सबै साथीहरूलाई भन्दै छुट्टिन्छु। नमस्ते, bye bye.
Okay, bye bye. Mongolian Shishir Moktan हुनुहुन्थ्यो दुबईबाट। अब भनेपछि कार्यक्रममा गीत त राख्ने बेला भएको छ, तर हामीसँग टाइम छैन। टाइम चेक पश्चात लगत्तै कान्तिपुर डायरीको पालो हुन्छ। So Kantipur diary will be followed by a beautiful number. गीत पश्चात हामी कार्यक्रममा आउनेछौँ। के छ नेपाल सुन्दै गर्नुहोला र कार्यक्रममा कल गर्न सक्नुहुन्छ 5541905 र 5541906। हजुर, कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। म स्मिता, एभ्री फ्राइडे म आउने गर्दछु कार्यक्रममा तपाईँको धेरैभन्दा धेरै कल्स लिनको लागि र मिठा मिठा गीत सुनाउनुको लागि। विश्व नेपालीको स्वरमा कति मिठो भन्ने गीत अवश्य पनि सुन्नुभयो तपाईँले यो कान्तिपुर डायरी लगतै। र अब भने अर्को कलरको पालो को हुनुहुन्छ? Let's find out. Hello, नमस्ते।
हेलो,
हजुर, को बोल्दै हुनुहुन्छ? हेलो,
म भोजपुरदेखि गोमा घिमिरे।
गोमा घिमिरे।
घिमिरे।
अनि भोजपुरबाट के गर्नुहुन्छ गोमाजी?
हजुर।
वरुणजीले हो तपाईँलाई लगाइदिनु भएको फोन
हो।
हो?
हजुर।
म फेन्ट अब। My God, seriously? ओहो, अनि गोमा घिमिरेजी तपाईँ के छिमेकी हो उहाँको?
हजुर। हजुर।
हो? अनि के भेला हुनुहुन्छ हो?
हो।
सबै मिलेर चाहिँ आज फोन लगाउनु पर्छ भन्ने खालको हुन्छ कि क्या हो कुरा हो?
हो।
कसरी लगाउनु हुँदो रहेछ त उहाँले फोन? के रहेछ टेक्निक?
दुईटाले ट्राई गर्नुहुन्छ।
ए, दुईटा फोनले चाहिँ ट्राई गर्नुहुन्छ त्यही भएको भएर हो?
हजुर।
त्यस्तो पो। अब साथीहरू जो जसले चाहिँ सुनिराख्नु भएको छ, तपाईँको लागिरहेको छैन भनेदेखि दुईटा फोनले चाहिँ ट्राई गर्नु होला, एउटा न एउटाले चाहिँ लाग्दो रहेछ, होइन त गोमाजी?
हजुर।
अल राइट, कार्यक्रम सुनिराख्नु भएको छ? यो दसैँ कस्तो भयो तपाईँको?
सुनिरहेको छु। ठिकै भयो।
ठिकै भयो। एकदमै एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्यो नि तपाईँले, हो?
हजुर।
ओहो, साथीभाइहरूसँग पनि भेट भएको, दसैँ पनि भर्खर भर्खरै सकेको है, रमाइलो त भइहाल्छ नै। सो कार्यक्रममा कल गर्नुभयो, thank you so much. र तपाईँको लागि हामी मिठो गीत राख्छौँ। तपाईँले चाहिँ त्यो गीत कस कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न त, 10 जनाको नाम मेन्सन गर्नु होला।
मलाई चिन्ने सम्पूर्णलाई भन्दै by.
Oh my God, how sweet. Thank you so much. सबै साथीले यस्तै भन्नुभएको भए अझ धेरै हुन्छ नि कल लिन पाउँथ्यो होला सायद। All right, so we do have another caller. हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। हेलो, नमस्ते। हेलो, नक नक।
हेलो
5541905। ओके, 5541906 हाम्रो नम्बर्स। हेलो, नमस्ते।
हेलो, हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
ऋषि न्यौपाने, लमही नगरपालिका 9 अमिलियाबाट।
हजुर, के न्यौपाने मात्रै सुने मैले त।
ऋषि न्यौपाने,
ऋषि न्यौपाने के ग्रुपबाट भन्नुभयो?
अमिलिया।
अमेलिया
हजुर दाङ।
दाङबाट।
हजुर
अनि के गर्नुहुन्छ ऋषिजी?
केही पनि गर्दिनँ,
केही पनि गर्नुहुन्न। दसैँ कस्तो भयो तपाईँको?
राम्रै भयो मम्मी।
राम्रै भयो, रमाइलै भयो।
हजुर हजुर रमाइलो छ।
के कुन पक्षी चाहिँ सबैभन्दा एकदमै मिस गर्नुहुन्छ अब?
यो साथीभाइहरू भेट हुन्छ, त्यसपछि आफ्नो आफ्नो फ्रेन्ड, हजुर साथीभाइहरू हुन्छ, त्यसपछि ऊ भेट हुन्छ, आफन्तीहरू भेट हुन्छ।
आफ्नो काममा गइसक्नु भएको छ होला है अब त साथीभाइहरू पनि। अब तिहार पनि आउन लागेको छ, अब तिहारमा पनि झन् रमाइलो हुन्छ नि त होइन?
हजुर
देउसी भैलो हुन्छ, त्यो झन् स्पेसल भइहाल्यो।
हजुर
भाइटिका त छँदैछ। सो कार्यक्रममा तपाईँले कल गरिहाल्नुभयो, तपाईँको लागि पनि हामी गीत राख्छौँ। यो गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न?
हजुर सर्वप्रथम हजुरलाई र टेक्निसियन भाइलाई र भाइ सुशान्त अनि शर्मिला आन्टी, त्यसपछि सम्पूर्णलाई।
Okay, thank you so much, bye bye.
हजुर।
Rishi Neupane हुनुहुन्थ्यो र कार्यक्रममा अब भने पालो भएको छ मिठो गीतको। यो गीत रहेको छ कर्ण दास र अन्जु पन्तको स्वरमा, रञ्जना थापाको लिरिक्स र तारा प्रकाश लिम्बूको म्युजिकमा यो मिठो गीत। र बोलको कुरा गर्नु पर्दाखेरि यस तिम्रो मेरो सम्बन्धको यो गीत तपाईँको लागि। त्यस पश्चात सानो कमर्सियल ब्रेक, स्टे ट्युन्ड।
तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई, तिम्रो यादमा रुँदा नि मजा लाग्छ मलाई। तिमी साथमा हुँदा नि।
ओके, हामी यो तिम्रो मेरो सम्बन्धको भन्ने गीत अब एकछिनमा राखौँला, तर अहिले भने मजा लाग्छ भन्ने गीत हामी राख्दैछौँ तपाईँको लागि। यो गीत रहेको छ, ओके, यो गीत रहेको छ युवराज चौलागाईको स्वरमा, दयाराम पाण्डेको लिरिक्स र अर्जुन पोखरेलको म्युजिक। यो गीत तपाईँको लागि इन्जोय। Alright, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा र टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ अहिले रवि दाईले र कार्यक्रममा म स्मिता साथमा छु। 5541905, 5541906 हाम्रो नम्बर्स, तपाईँले यो नम्बर्समा कल गर्न सक्नुहुन्छ र हामीसँग कनेक्टेड हुनको लागि डिफ्रेन्ट मिडियम्स रहेका छन्, जुन कुरा हामीले बारम्बार भनिरहेका छौँ। 96.1, 11.8 मेगाहर्ज पोखरा, धनगढी, नेपालगञ्जमा हुनुहुन्छ र त्यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भने र अराउन्ड the world तपाईँले हामीलाई लगइन गरेर पनि सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com। र साथमा तपाईँ स्मार्टफोन युजर्स हुनुहुन्छ भने आइओएस युजर्स र एन्ड्रोइड युजर्सको लागि इके यानि कि ई कान्तिपुर एप उपलब्ध रहेको छ। तपाईँले डाउनलोड गरेर हामीलाई सुन्न सक्नुहुन्छ live exclusively. So yes, these are the options how you can get connected with us actually. र अहिले भने हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते,
हेलो नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म रमेश कार्की बोलेको, भोजपुर, अहिले चाहिँ विराटनगरबाट।
भोजपुर, अहिले चाहिँ विराटनगरबाट रमेश कार्की।
हजुर।
अनि भोजपुर भन्दाखेरि त तपाईँले के वरुणजीले लगाइदिनु भयो कि क्या भनेर सोध्न लागेको थिएँ मैले।
होइन नि, आफै लगाएको।
हो, वरुणजीलाई चिन्नुहुन्छ नि तपाईँ?
अँ, चिन्दछु।
ओहो, है, यो त फेमस नाम भइहाल्यो नि होइन, किन नचिन्नु? फेरि भोजपुरै रहेछ तपाईँको घर।
हजुर, भोजपुरै हो, तर टाढा टाढै छ भोजपुर भए तापनि।
हो, तर जे भए पनि पूर्व जो जो हुनुहुन्छ, पूर्वको जो व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ भन्नुहुन्छ कि हामीले जे होस् मान्छे चिन्छौँ, ठाउँ पनि चिन्छौँ, नजिक नजिकको हुन्छ, प्रायः अलिकति चिनिने नै हुन्छ भनेर भन्नुहुन्छ कि त्यही भएको भएर सबै चिन्नुहुन्छ कि जस्तो लाग्छ कि मलाई।
पक्कै पनि।
हो, तपाईँले पनि अधिकांश पूर्वेलीहरूलाई चिन्नुहुन्छ?
अँ, चिन्दछु।
चिन्नुहुन्छ, ठाउँ पनि चिन्नुहुन्छ?
अँ, ठाउँ पनि चिन्दछु।
ओहो, पश्चिमको मान्छेलाई मात्रै कस्तो, हामी त कस्तो पछाडि भयौँ त है, पश्चिम पछाडि नै भयो जस्तो लाग्यो।
होइन होला, पछाडि त होइन होला नि।
हो, म त यताको मान्छे, यताको कुराहरू पनि चिन्दिनँ कि म चाहिँ फेरि।
हजुर, अरूले चिन्नुहुन्छ होला नि त।
होइन, त्यस्तो त केही होइन, तर खै थाहा छैन, अब त्यो चलनै छैन त्यस्तो चिन्ने हुने भन्ने हुन्छ नि।
हजुर।
ल ठिकै छ, अब यो कुरा त अब हामी कुरा गर्दै गरौँला यो विषयमा चाहिँ।
मलाई फोनै रिसिभ हुँदैन जस्तो लागिराखिरहेको थियो क्या, अनि रिसिभ भयो अनि एकदम खुसी भएँ के।
हो, यस्तो नि, अब धेरै साथीहरूलाई चाहिँ थाहा हुँदैन, कमर्सियल्स जब प्ले हुन्छ नि, कमर्सियलको टाइममा हामी फोन उठाउँदैनौँ, यो कुरा पनि थाहा हुनु पर्यो साथीहरूलाई है।
हजुर, तपाईँ बोलिराख्नु भइरहेको थियो क्या, अनि म त फोन रिसिभ हुँदैन जस्तो लाग्दै थियो, अनि भएर अनि कस्तो डर लागिराखिरहेको थियो।
हो, ए ए
अनि
ए लामो नबोले हुन्थ्यो हुन्छ होला होइन?
पक्कै पनि त फोन लागेको बेला चाहिँ डिस्कनेक्ट हुन्छ बल्ल बल्ल।
हो, तपाईँसँग पनि अहिले कुरा गरिराख्दाखेरि कसैले ट्राई गरिराख्नु भएको छ होला नि अर्को नम्बरमा, ओहो यो मान्छेसँग कस्तो बोलिरह स्मिता भनेर भनिराख्नु भएको छ होला अरू साथीले होइन?
अर्को भनिराखेको होला।
त्यही भएको भएर यो कुराकानीलाई टुङ्ग्याउँ। अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् त रमेशजी?
फर्स्टमा तपाईँ लगायत रेडियो कान्तिपुर एफएम होल्डिङलाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि हुनुहुन्छ प्यारो साथी हुनुहुन्छ रमिला राई रमा, अनि लक्ष्मी राई हुनुहुन्छ, अनि एक्सन विराज हुनुहुन्छ, अनि प्यारो साथी हुनुहुन्छ ममता राई हुनुहुन्छ, अनि त्यस्तै हुनुहुन्छ पार्वती खत्री पारू, अनि सरिता राई हुनुहुन्छ, शङ्कर कार्की, अनि बर्दिवासतिरै हुनुहुन्छ भाउजू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्झिराखेको छु भन्न चाहन्छु। अनि विनिता सुनवार, अमृता राई हुनुहुन्छ, अनि पूर्वेली पञ्च, अनि जो जतिले मलाई रमेश कार्की भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीलाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नुहोला भन्दै बाई।
Okay, bye bye. Ramesh Karki हुनुहुन्थ्यो र अहिले भने हामीसँग अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ छिटो छिटो। हेलो, नमस्ते।
हेलो नमस्ते,
हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
म ए square,
A square D square के यस्तो के छ? ए स्क्वायर दिपक कार्की हो?
म आर्यन अर्पण हो।
ए Aryan Arpan, A square A square something के पनि छ नि त दिपकजीको होइन?
दिपक कार्कीहरूको ग्रुपको नाम चाहिँ टी स्क्वायर डी छ।
ए हो, T square D A square.
मैले चाहिँ Aryan अर्पण भएको हुनाले, दुईवटा ए भएको हुनाले ए स्क्वायर भनिदिएको।
Okay, confuse नबनाइदिनुहोस् न त मलाई। उसो भए तपाईँले ए स्क्वायर भन्नुहुन्छ हो?
मैले ए स्क्वायर आज मात्रै भनेको।
ए त्यही त, एक्ज्याक्टली, नत्र त तपाईँले आर्यन अर्पण नै भन्नुहुन्थ्यो जस्तो लागिरहेको थियो।
हजुर हजुर, म आर्यन अर्पण नै भनेर फोन गर्थेँ, आज चाहिँ ए स्क्वायर भनेर चाहिँ एक्स्ट्रा तरिकाले चाहिँ यसो आफ्नो परिचय दिएको।
भन्न खोज्दा झन् कन्फ्युज भएँ म है।
हजुर
अनि आर्यनजी, मैले कहिले पनि नसोधेको क्वेसन गरौँ है त आज।
हजुर,
आर्यन अर्पण रहेछ तपाईँको ओरिजिनल नाम चाहिँ अर्पण हो कि आर्यन कि दुवै हो?
भन्नुहोस् न। मेरो ओरिजिनल नाम अर्कै छ है। अब आजभन्दा 6-7 वर्ष अगाडि जुन समयमा मैले फेसबुकको एकाउन्ट ओपन गर्दाखेरि चाहिँ आर्यन अर्पणको नामबाट गरेको थिएँ होइन।
आर्यन सिग्देल तपाईँको फेभरेट हिरो हो र?
त्यस्तो होइन, आर्यन सिग्देलको फिल्महरू पनि आएको थिएन होला त्यो समयमा, जुन समयमा मैले फेसबुक एकाउन्ट खोल्दाखेरि।
आएको थियो होला।
जस्तो कि यस्तो पनि हो, मेरो रियल वास्तविक नाम अर्कै छ है, नाम थर अर्कै छ। अनि आर्यन चाहिँ कस्तो भने मेरो नाम थरसँग मिल्दोजुल्दो नाम, जस्तो कि आर्यनको चाहिँ जस्तो भनौँ न, अब नाम थर नै मिल्छ मेरो चाहिँ होइन। त्यही भएर चाहिँ आर्यन हो। अनि अब छेत्रीहरूलाई चाहिँ प्रायः जसो जस अब भनौँ न अर्पण।
आर्यन भन्ने भएको भएर हो, मङ्गोलियनको मङ्गोलियन, आर्यनको आर्यन भने जस्तो हो।
हजुर हजुर हजुर, त्यस्तो पनि हो होइन। जस दुई तिनवटा अर्थ लाग्छ होइन, दुई तिनवटा अर्थ लाग्ने भएको हुनाले मैले आर्यन अर्पण राखेको, नाम पनि लाग्यो मलाई, त्यही भएर।
ए ल ठिकै छ। अब अर्थ लाग्ने भन्ने कुरा त अब तपाईँकै मनमा छ होला, अब तपाईँकै मनमा राख्नु होला होइन। र कार्यक्रममा अब नाम त एकदमै राम्रो छ र आज मात्रै मैले सोधेँ, पहिला पहिला
हजुर, जस तपाईँसँग आज फर्स्ट टाइम नै होला नि त कुराकानी भएको, त्यस्तै लाग्दैछ।
ए हो, त्यस्तै लाग्यो।
किनभने होइन, प्रोग्रामहरू त म सुनिरहन्थेँ हजुरको होइन, तर पनि कस्तो भने जस फोन पनि मैले त्यति ट्राई गर्दिनँ थिएँ, आज मात्रै गरे हो होइन।
तपाईँको नाम पनि सुनिरह हो। ए
सुन्न चाहिँ म सुनिरहन्थेँ जस तपाईँको प्रोग्रामहरू, अब जस्तो कि कहिले अब हाम्रो प्रज्वल दाईको अप्सन्समा तपाईँ पनि आइराख्नु भएको हुन्थ्यो होइन। सुन्न चाहिँ म सुनिरहेको छु हजुरको प्रोग्रामहरू, अन्य मर्निङ सोहरू अरू प्रोग्रामहरू पनि सुनिरहेको हुन्थेँ। जस फोन चाहिँ आज हजुरसँग पहिलोचोटि बोल्दैछु।
हो, तपाईँको मेसेजेस पनि आउँछ क्यारे होइन?
म्यासेजहरू पनि गर्थेँ हजुर।
अल राइट, कार्यक्रममा हाम्रो पहिलो कुराकानी भयो होइन। तपाईँको लागि हामी मिठो गीत राख्छौँ यही अवसरमा। कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् न?
मेरो घर परिवारमा रहनुहुने सम्पूर्ण घर परिवार आफन्तहरूलाई है, अनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुहुने सम्पूर्ण साथीहरू जो जहाँ जस्तो अवस्थामा रहेर सुन्दै हुनुहुन्छ, जस अनलाइनको माध्यमबाट अथवा फ्रिक्वेन्सीको माध्यमबाट जहाँ जस्तो अवस्थामा रहेर सुन्दै हुनुहुन्छ उहाँहरूको लागि, अनि ऋतु सुब्बा, दिपक कार्की, तुलासा बन्जरा, अनि त्यसै गरी यता वरुण चञ्चले, केशव बुढाथोकी, डोर विक्रम बस्नेत, अनि कमान सिंह मुस्को दाई कोरियामा हुनुहुन्छ उहाँ दाईलाई, अनि त्यसै गरी धनु विष्ट लगायत जति पनि साथीहरूले चाहिँ मलाई आर्यन अर्पण भनेर चिन्नुहुन्छ, सम्पूर्ण साथीहरूलाई मिठो सम्झना गर्दै आउँदै गरेको दीपावलीको पनि धेरै धेरै शुभकामना भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई।
Okay, bye bye. Aryan Arpan हुनुहुन्थ्यो र हामी तपाईँको लागि गीत राख्छौँ, तर सानो कमर्सियल ब्रेकको पालो भइसकेको छ। हामी अघि नै मैले जुन चाहिँ मैले भनेकी थिएँ, जुन गीत रहेको थियो तिम्रो मेरो सम्बन्धको, कर्णदास र अन्जु पन्तको स्वरमा, हामी त्यो गीत राखौँला। तर अहिले पनि सानो break, and the break will be followed by a beautiful number called तिम्रो मेरो सम्बन्धको। त्यस पश्चात हामी तपाईँको कल लिउँला फेरि पनि एकपटक 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। ओके, कार्यक्रममा फेरि पनि स्वागत। 2:42 गइसकेको छ। अब हामीसँग टाइम थोरै मात्रै बाँकी छ। लास्ट कमर्सियल ब्रेकतिर पनि जानै पर्छ। We still have one more break है दाइ? ओके, यस, झन्डै बिर्सिरह म त। Okay, so we do have another caller. हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म कुलुङ बोल्दैछु, भोजपुर घरमै हाल धम्कीबाट।
पदम कुलुङ। अहिले कहाँबाट भन्नुभयो?
हजुर, घर भोजपुर, अहिले धम्कीतिर छु।
अहिले धनकुटातिर हुनुहुन्छ।
अस्ति वेडनेसडे पनि कुरा भइरहेको थियो हाम्रो।
ओहो हो, थाहा छ मलाई त्यो त।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि कुरा भएको थियो कि थिएन भनेर मैले हेरिरहेको लिस्टमा।
ए त्योभन्दा अगाडि कतिचोटि भइसकेको छ नि,
धेरै भइसक्यो।
धेरै नै भन्नुपर्छ।
ल, मैले विश्वास गरेँ है त।
अस्ति एक दिन के पनि भएको थियो भनेदेखि 2 हप्ते त मैले चाहिँ बुझेँ, एक हप्ता नगर्नु होला नि, दोस्रो हप्ता गर्नु होला भनेर मैले बुझेँ होइन। तर तेस्रो हप्ता चाहिँ गर्नुपर्ने रहेछ, मैले दोस्रो हप्ता गरेर फेरि जुन पनि थियो।
ए तेस्रो हप्ता, दोस्रो होइन,
हजुर
अबको दोस्रो हप्ता पछाडि के, दुईटा हप्ता पछाडि। अब यो त अब फ्राइडे भइहाल्यो, यो हप्ता सकिहाल्यो होइन।
हजुर, मैले बुझेँ।
हजुर,
सो त्यो हिसाब अब त बुझ्नुभयो नि तपाईँले।
मैले मजाले बुझेको थिएँ, मैले नबुझेर होइन त्यसरी कल गरेको थिएँ।
हो,
कति साथीहरूले भन्नुभयो होला यसले झेली गरेर यो त्यो भन्ने सोच्नुभयो होला होइन, तर त्यस्तो होइन होइन। उनीहरूले अब साथीहरू हामी म जस्तै सबैलाई बोल्नु मनपर्छ होइन, बोल्नु मन लाग्छ।
हजुर,
मैले त्यो नजानेर त्यस्तो गरेको थिएँ होइन, तर हाम्रो कुरा खासै भएन, म गरिहालेँ होइन। अब मैले अरू बुझेँ। अनि के छ दिदीको खबर?
एकदमै ठिकठाक। हाम्रो रिसेन्टली पनि कुरा भएको रहेछ होइन, भएको थियो वेनसडेको दिनमा। सो खासै नयाँ कुरा त केही छैन, एक दिनको ग्यापमा त केही हुनै के नै हुन्छ र होइन। दसैँ चाहिँ सक्यो, दसैँ चाहिँ सक्यो, अफिसियली
हुन त दसैँ त सक्यो, अब टोटल्ली नै दसैँ सक्यो होइन।
सक्यो।
अब तिहारलाई welcome गर्न लागिरहेका छौँ है।
ओहो, तिहारमा त झन् धेरै काम हुन्छ होइन। सो अब त्यसैको तर्खरमा लाग्नुपर्छ केही दिन पछाडि है।
एकदमै। हजुर,
सो यस, कहाँबाट भन्नुभयो अहिले?
अहिले धनकुटाबाट।
धनकुटाबाट। ओके, सो कार्यक्रममा हामी तपाईँको लागि गीत राख्छौँ है। अर्को कमर्सियल ब्रेकतिर जाने बेला भइसकेको कारणले गर्दाखेरि यो कुराकानी हामी यही स्थगित गरौँ है, आगामी दिनहरूमा चाहिँ कुरा गरौँला।
हुन्छ।
सो डेडिकेसन कसलाई गर्न चाहनुहुन्छ?
डेडिकेसन फर्स्टमा त मिठो बोल्नु नि हजुरको लागि होइन, त्यसै गरी एफएम साथीको लागि, अनि मेरो प्यारो साथीहरू मक्सातिर बसन्त राई, तेरोकुमतिर सुमन खसाल, तरुण चञ्चले र त्यस्तै मेरो प्यारी बहिनी अमृता, विनोद साम्पाङ हुनुहुन्छ, तेरोकुमतिर हुनुहुन्छ गीता लिम्बू, कृति राई रिहाङमा लगायत सपना भान्तावादाई, मेनुका प्रधान घारीमा उमा सापकोटा लगायत नाम छुटेका सबै साथीहरूलाई सम्झनासहित आइएसएसलाई पनि सम्झिराखेको छु भन्दै छुटिन्छु। Bye.
Okay, bye bye, thank you for calling. Padam Kulung हुनुहुन्थ्यो धनकुटाबाट। र अब भने अर्को साथीलाई हामी लिन्छौँ फटाफट छोटो मिठो कुराकानी गर्न, अनि त्यस पश्चात कमर्सियल ब्रेक, त्यस पश्चात हामी गीत राखौँला। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते, good afternoon।
Hello, very good afternoon. को बोल्दै हुनुहुन्छ?
म उसन लुइटेल बोल्दैछु भोजपुरबाट।
उत्सन, उत्सन लुइटेल।
हजुर हजुर,
पहिला पनि कुरा भएको थियो है उत्सन?
पहिला पनि भएको थियो हजुरसँग।
अनि उत्सन भन्नलाई चाहिँ मलाई कति गाह्रो भएको थियो।
हो र?
उत्सन है।
किन त्यस्तो गाह्रो भएको हजुरलाई?
यो चाहिँ अलिकति मेरो लागि युनिक नै छ नाम, मैले अहिलेसम्म यो सुनेको थिइनँ, त्यही भएको भएर।
ए हो, अप्ठ्यारो नमानी भनिदिनु न हजुरले।
होइन, अहिले चाहिँ उत्सन अहिले त सजिलो छ, योभन्दा अगाडि मैले सुनेकी थिइनँ नि त, त्यही भएको भएर।
ए
के गर्नुहुन्छ उत्सन?
अहिले चाहिँ मेरो बाबुलाई मामु खुवाउँदै गरेकी थिएँ होइन, अनि फोन ट्राई गरिराखेको थिएँ, अनि लागि पनि लागिहाल्यो, हजुरसँग बोल्न पनि पाएँ, खुसी लाग्यो।
कति वर्ष कति महिना के हो बाबु चाहिँ?
मेरो बाबु 3 वर्ष लाग्यो अस्ति 7 गतेदेखि।
ओहो, एकदमै दगुर्ने।
हजुरसँग योभन्दा अर्को पहिलोचोटि बोल्दाखेरि कुरा भएको थियो।
पहिला पनि कुरा भएको थियो हो। अनि बाबुको बारेमा सोधेको थिएँ मैले पनि, अनि सुतिरहेछ भन्नुभएको थियो क्यारे त्यति बेला
हजुर हजुर त हजुर
है, सुतिरहेको छ भनेर भन्नुभएको थियो क्यारे त्यति बेला।
हजुर।
अनि अब त यो उमेर त अब एकदमै हुन्छ नि, एकदमै चलखेल गर्ने टाइम हो नि त होइन, बच्चाको पछि पछि।
कति चकचक गर्ने बानी, कता कता खेल्न चकचक गर्ने गर्न पाए पनि हुन्थ्यो भन्ने नि नानीहरूको त्यस्तो हुन्छ नि यो बेला त,
हो, एकदमै एकदमै। सो विचार पुऱ्याउनु भएको छ होला।
जोगाउन गाह्रो हुन्छ।
हुर्काउन त एकदमै गाह्रो हुन्छ है।
हजुर, अनि तपाईँको दसैँ चाहिँ कस्तो भयो सुनाउनु न।
अब तपाईँले त एकदमै राम्रो भयो, एकदमै राम्रो भयो। यो कुरा त हामीले धेरै पटक भनिसकेका छौँ जस्तो लाग्छ, मैले धेरै पटक भनिसकेँ है। सो एकदमै राम्रो भयो।
ए मैले याद नगरेर रहेछ,
नका रेडियो नै सुन्नुभएको रहेनछ तपाईँले हो?
रेडियो चाहिँ सुनिराखेको छु कि मेरो बाबुलाई तर त्यता के र के भन्छ, तर त्यति याद गरेर चाहिँ सुनेको रहेनछु के।
आज मात्रै मैले हरेक कलरसँग भनेकी थिएँ है, सुनाइसकेँ। मेरो त एकदमै राम्रो भयो, गजब भयो। अब त तिहारको तर्खरमा छौँ, अब हुन्छु म केही दिन पछाडि। सो यस, यो तिहारको बेलामा पनि हामी कुरा गरौँला, तर अब भने चाहिँ अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् त छिटो छिटो।
अब बज्ने गीत भन्नुपर्दा हजुरको लागि पनि भन्न चाहे होइन फर्स्टमा, अनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको जसले सुनेर बस्नु भएको छ मिडिया प्रेमी साथीहरूलाई सुनाउन चाहन्छु। अनि मेरो विशेष गरी मेरो हस्बेन्ड हुनुहुन्छ दुवा कतारतिर, उहाँलाई सम्झनाका साथ यो गीत डेडिकेसन गर्न चाहन्छु। अनि मेरो बाबु उत्सव गुरागाई, अनि मेरो साथी छ दिपिका श्रेष्ठ, अनि मेरो दिदीको छोरा छ यहीँ सबिन श्रेष्ठ, अनि मेरो दिदी सुशीला श्रेष्ठ, अनि मेरो दादा हुनुहुन्छ उता राजदरबारतिर हुनुहुन्छ विमल लुइटेल, उहाँलाई कार्य सफलताको शुभकामना, दादा छिटै गरेर आउनुहोला भन्न पनि चाहेँ होइन। अनि मेरो भाइ छ चन्द्र लुइटेल, अनि प्रकाश लुइटेल, सुसेली दादा, अनि केशव बुढा छ कि, अनि जसले मलाई उत्सव लुइटेल भनेर चिन्नुहुन्छ, अनि साथी शिक्षा राईलाई पनि भन्दै हजुरबाट छुट्टिन्छु। नमस्ते, बाई।
Okay, bye bye. र अब भने सानो कमर्सियल ब्रेकको पालो। ब्रेक पछाडि हामी कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। अहिले पनि सानो ब्रेक।
हजुर, लास्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु। अब स्वागत गर्दा गर्दै अब टाटा बाई बाई बन्ने बेला भइसकेको छ। टाइमले भन्दैछ 2:53 PM भइसक्यो भनेपछि अवश्य पनि हामी कुनै पनि कज लिन असमर्थ रहनेछौँ। एउटा गीतको पालो त छँदैछ। अघि नै मैले भनिसकेको थिएँ, गीत बजाउँछौँ, डेडिकेट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ 10 जनालाई भनेर भन्दाखेरि हामीले गीत त राख्नै पर्यो। So we can play a beautiful number र यो गीत रहेको छ नेपाली भन्दा पनि हिन्दी फिल्मबाट र राधा भने। यो गीत सँगसँगै टेक्निकल हेल्प गर्नुहुने रवि दाई र दिपकजीलाई धेरै धेरै धन्यवाद भन्दै आगामी हप्तासम्मको लागि म सुमितालाई बिदा दिनुहोस्। नमस्ते।